कर्मचारी संचय कोषले सञ्चयकर्ताले पाउने नाफा रकम प्रस्तावित 688 मेगावाटको वेतन कर्णाली जलविद्युत आयोजना बनाउन सेयरमा रूपान्तरण गर्न लागेको छ। 6 लाख भन्दा बढी सञ्चयकर्ताले पाउने नाफा रकमको 0.75% रकम वेतन कर्णालीमा सेयरको रूपमा लगानी गर्न लागेको हो। कोषले आयोजनामा लगानी नगर्ने सञ्चयकर्तालाई निवेदन दिन अनुरोध गर्दै सेयर लगानी नगर्ने सञ्चयकर्ताको नाफा रकम खातामा जम्मा गरिदिने कोषले जनाएको छ। कोषले गत वर्ष नै सो आयोजना निर्माणका लागि सञ्चयकर्ताबाट 2 अर्ब 82 करोड रुपैयाँ जुटाइसकेको छ। कोषले गत आर्थिक वर्षमा गरेको नाफाको 81% रकम वेतन कर्णाली सञ्चयकर्ता हाइड्रोपावर कम्पनी लिमिटेडमा सेयरको रूपमा लगानी भएको छ। गत आर्थिक वर्षमा कोषले 1 अर्ब 89 करोड रुपैयाँ खुद नाफा गरेको थियो। आयोजनाका लागि आवश्यक 21 अर्ब रुपैयाँ सो पुँजी इक्विटी जुट्ने देखिएको छ। प्रत्येक वर्ष कोषको नाफा बढ्दै गएकाले सो पुँजीका लागि समस्या नभएको कोषले जनाएको छ। वेतन कर्णालीले आवश्यक 50 अर्ब रुपैयाँ ऋणको व्यवस्थापन गर्न कोषलाई अनुरोध गरेको छ। हाल नेपाल विद्युत प्राधिकरण अन्तर्गतको एनइए इन्जिनियरिङ कम्पनी लिमिटेडले आयोजनाको विस्तृत आयोजना प्रतिवेदन डीपीआर तयारी थालेको छ। कोषले वर्षेनी सञ्चयकर्तालाई प्रदान गर्ने नाफा रकम आयोजनामा लगानी गर्नेछ।